यति बेला मसँग संवादको लागि पूर्व सिडिओ प्रमुख जिल्ला अधिकारी तथा राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। पौडेलजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
झन्डै 25-26 दिनको हिरासत बसाइ पछाडि रवि लामिछानेलाई यतिखेर भैरवा लगिएको छ। अब आजै उनलाई चाहिँ अब जिल्ला सरकारी वकिलको कार्यालय लगेर चाहिँ बयान लिने तयारी भइराखेको छ भन्ने छ। अब हामीले यो अन्तर्वार्ता अपलोड गर्दासम्म सायद बयान पनि भइरहेको हुनसक्छ अथवा अब एक चरणको बयान सकिएको पनि हुनसक्छ। अब अहिले सञ्चार माध्यमहरूमा आए अनुसार रवि लामिछानेको खातामा 1 करोड 96 लाख बुटवलको सुप्रिम सहकारीबाट जम्मा भएको भन्ने कुराहरू पनि आइरहेको छ। यावत विषयमा यति धेरै दिन उनलाई हिरासतमा राखियो, तर अनुसन्धानको प्रक्रिया अथवा भनौँ न बयानको प्रक्रिया चाहिँ सुचारू ढङ्गले गरिएन, खालि उनलाई हिरासत राख्ने प्रपञ्च मात्रै रचियो भन्ने तरिकाले पनि बाहिर चर्चा हुने गर्छ। इजलासमै भएको हप्की दप्की कुराहरू पनि आयो यो बिचमा, कास्की जिल्ला प्रहरी कार्यालयको अथवा जिल्ला अदालत कास्कीको इजलासभित्रै त्यो ढङ्गको प्रचार पनि भयो।
एसपीले
अब यो समग्र घटनाक्रमलाई हेर्दा यति बेला उनी रूपन्देही भैरवा लगिएको छ, रूपन्देही लगिएको छ, कसरी हेर्नु भएको छ? अब उनलाई त्यसपछि अर्को पर्सा वीरगञ्ज पनि लाने कुरा छ, त्यहाँ पनि सानो पाइलाको रकम चाहिँ गोर्खा मिडियामा आएको कुराहरू होला, त्यसपछि अर्को चितवनको सहारा होला, त्यसपछि फेरि काठमाडौँकै स्वर्णलक्ष्मी कुरा होला। यो रवि लामिछानेलाई के हो, प्रमाण बिना पनि यसरी घुमाउने प्रयास भइरहेको हो कि के हो यो? हजुर पौडेलज्यू।
अब यो एउटा कुरा चाहिँ कस्तो भयो भन्नाले भने यो अहिले यो यत्तिको छानबिन अनुसन्धान भनेर वर्षौँ वर्षौँदेखि एउटा व्यक्ति त्यसलाई चाहिँ छानबिन गरे गरे जिन्दगीभरि भनौँ न, यो कति कहिलेदेखि छानबिन गरे गरे। अब तपाईँको चाहिँ त्यो नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुनासाथै पहिलो कामै उहाँले चाहिँ रविमाथि छानबिन गर्नु पऱ्यो भन्नुभयो भनौँ न।
हो हो,
अब त्यो बेलाको चाहिँ मतलब अब
समाचारहरू आएपछि सञ्चार माध्यममा होइन
होइन नि, गृहमन्त्री हुनासाथ पहिलो कामै चाहिँ रविमाथि छानबिन हो त
होइन, अनि समाचारै नआए त उहाँले कति त्यतिकै छानबिन गरौँ त कसरी भन्नुहुन्छ र? केही न केही त कान्तिपुरमा आयो नि त कि अब कति जग्गा जम्मा भएको गोर्खा मिडियामा यसरी भएको कुराहरू आएपछि अनि बल्ल उहाँले बोल्नुभयो त्यो।
होइन। त्यो त
छानबिनै नत्र छानबिनै अब त्यत्तिकै छानबिन त किन भन्छ न, केही नआइकन छानबिन।
ल तपाईँ याद गर्नुहोस् न त्यो कुरा, तपाईँ मिडियाहरूको चाहिँ अझ बढी चाहिँ तपाईँहरूसँग छ होइन। गृहमन्त्री हुनासाथै पहिलो कामै उहाँले चाहिँ मतलब के छ भने रविमाथि छानबिनको लागि भनेर छानबिन गर्न सक्ने, रविमाथि समग्र छानबिन भनेर, समग्र छानबिन भनेर उहाँले चाहिँ मतलब के छ भन्नाले भने अनुसन्धान गर्न एक नम्बर अब्बल कलेकाहरू राखेर होइन, त्यो छानबिन पनि भव्य कमिटी बनाएको थियो त्यहाँ, जबरजस्त कमिटी बनाएको र समग्र छानबिनको लागि भनेर, समग्र छानबिनको लागि भनेर बनाएको।
के को लागि छानबिन त?
त्यसले पनि 13 महिनासम्म छानबिन गर्यो, छानबिन 13 महिनासम्म छानबिन गर्यो। अब त्यसपछि रविको बारेमा त अब चाहिँ रविले जब चाहिँ मतलब यतातिर प्रवेश गरेदेखि नै रवि चाहिँ मतलब अब
भन्नाले नारायण काजीले भनेको समितिबाट पनि खासै केही आएन रवि विरुद्ध प्रमाणहरू।
आएन, के पनि आएन। उसलाई चाहिँ मतलब त्यस्तो ठोस प्रमाण भनौँ न, उसलाई चाहिँ कारबाहीमा लान पर्ने खालको, कारबाहीमा गर्न पर्ने खालको केही पनि भेटेन, कारबाहीमा लानु पर्ने के।
त्यसपछि के भयो?
त्यो हामीले अहिलेसम्म के देखिरहेको छौँ भनेदेखि एउटा व्यक्तिमाथि छानबिनै छानबिन, जिन्दगीभरि छानबिन चाहिँ हामीले चाहिँ मतलब के छ भन्नाले भने नि यो सुरुदेखि नै देखिरहेको छौँ कि उसलाई चाहिँ
छानबिनको नाटक मात्रै भइरहेको हो त। हेर्नुहोस् त, अस्ति अब फेरि 13 दिन थपियो उनलाई होइन, त्यसपछि अहिले रूपन्देही लगिएको छ, भैरवा बुटवल लगिएको छ।
अब एउटा कुरा भनौँ न, अब सहकारीकै कुरा गरौँ। सहकारीको कुरामा अब चाहिँ मतलब के छ भन्नाले भने त्यसपछि पनि छानबिनको कुरा चाहिँ भइरह्यो होइन।
हो
त्यसपछि पछि चाहिँ मतलब भनौँ न यो गठबन्धन सरकार बनेको मोमेन्टदेखि नै रविमाथि छानबिन नै सुरु भयो। हेर्नुहोस्, जिल्ला जिल्लाका प्रहरीहरू हाकिमहरूलाई खटाइयो, सरकारी वकिल कार्यालयका खटाइयो जिल्ला जिल्लाका।
हो हो हो
अब त्यसपछि यो सरकार आउन साथै, यो अहिलेको गठबन्धन वर्तमान सरकार आउन साथै, यो अहिलेको गठबन्धन सरकार जुन चाहिँ नेपाली काङ्ग्रेस र एमालेको भनौँ न सरकार आउन साथै पहिलो कामै के छ भन्नाले भने जिल्ला जिल्लाका चाहिँ त्यहाँ प्रहरी हाकिमहरू र सरकारी वकिलहरूलाई छानबिन रविमाथि चाहिँ के भेटिन्छ कि छानबिन गर भनेर अराइयो लगाइयो।
हो हो भनेपछि सुनिश्चित तरिकाले उनी विरुद्ध चाहिँ अनुसन्धानको नाममा छानबिनको नाममा फसाउने नै त्यो चाल भएर अगाडि बढ्या हो त।
अब त्यस्तो अब त्यस्तै देखियो तपाईँको चाहिँ के छ भन्नाले
यो सबै घटनाक्रम त्यस्तै हो। अहिले जस्तो बुटवलको सुप्रिम सहकारीबाट रवि लामिछानेको नाममा 1 करोड 96 लाख 4 लाख सेवा शुल्क राखेर 2 करोड हो खास जम्मा गर्नुपर्ने, तर 4 लाख चाहिँ सेवा शुल्क राखेर 1 करोड 96 लाख मात्रै जम्मा भएको भन्ने कुराहरू आइरहेछ। यो पैसा त सहकारीकै पैसा होला, यसले गर्दा उनलाई दोष देखाउने ठाउँ हुन्छ हुँदैन, के भन्नुहुन्छ?
अब यो चाहिँ के छ भन्नाले भने हाम्रो फेरि एउटा छानबिन समिति बन्यो, संसदीय छानबिन समिति। अब त्यसले भन्न त अब यहाँ चाहिँ 28वटा सहकारीमा छानबिन गरेको भनेर होइन, अब प्रतिवेदनमा 40वटै दिएछ, उहाँहरूले 40वटा गर्नुभएको छ, 40वटा सहकारीको छानबिन गर्नुभएको छ।
अरू 40वटा गर्यो। हो, 40। हो।
गरेपछि उहाँहरूले चाहिँ मतलब के छ भने त्यो बनेकै रवि लामिछानेको सहकारीबाट यसले घपला गरेछ, सहकारीका रकमहरू बेसरी कतिवटा सहकारीको ल्याएछ, खाछ, घिचेछ होइन, हजम गरेछ, सिद्ध्याएछ भनेर त्यही विषयमा केन्द्रित रहेर चाहिँ छानबिन गर्न भनेर बनेको।
होइन, अहिले जस्तो बुटोलको सुप्रिम सहकारी पनि नाम चाहिँ रवि लामिछाने, त ठेगाना चाहिँ बुटोल 11 भनेर राखिएको छ, तर अहिले रवि लामिछाने बस्ने त बुढानीलकण्ठमा बस्नुहुन्छ, काठमाडौँ उहाँको ठेगाना त।
ठिक छ। अनि होइन मैले अनि त्यहाँबाट उहाँहरूले 40वटा भनिएका सम्भावित भनिएका छानबिन गर्दाखेरिमा अब कुनैबाट पनि त्यो प्रतिवेदनमा उहाँहरूले लेखेको प्रतिवेदनकै भाषा पढौँ, प्रतिवेदनमा कुनैबाट पनि चाहिँ रवि लामिछाने त्यहाँ चाहिँ उपस्थित भएको, त्यहाँबाट चाहिँ रकम ल्याएको, अपचलन गरेको भेटिएन लेखेको छ, त्यही लेखेको छ होइन।
हो, 40वटा सहकारी हो, त्यही हो, हो। होइन, सूर्य थापाले पनि यो समिति बन्नुभन्दा अगाडि जति बेला रासपा माओवादी र एमाले गठबन्धन थियो, संसदको रोस्टममै उभिएर बोल्नु भएको थियो, यो काङ्ग्रेसलाई मात्रै चाहिएको यो व्यक्तिकेन्द्रित छानबिन समिति बनाउने हो भने भोलि दोष प्रमाणित गर्ने पनि काङ्ग्रेसै हो, अरूले हुँदैन भनेर भन्नुभएको छ, बोल्नु भएको थियो।
हो, उहाँले त यो कडी कडासँग बोल्नुभएको, उहाँले चाहिँ
तर आज बोली फेरियो क्या उहाँको, होइन?
बोली फेरियो त अब चाहिँ अब अहिले एउटा टेलिभिजनमा जगदीशजी होइन, जगदीशजीसँग उहाँले बोलिरहनु भएको थियो, उहाँले चाहिँ बोलिरहनु भएको थियो।
गठबन्धन नै फेरियो, बोली पनि फेरियो। हो, जगदीश खरेलको हट सिटमा।
उहाँले के बोलिरहनु भएको थियो भन्नाले पनि रवि लामिछानेले कुनै पनि सहकारीबाट कुनै पनि कति पनि रकम लिएको हामीले फेला पारेनौँ भनेर बोलिरहनु भएको त्यो सूर्य थापा त्यो प्रतिवेदन बुझाएको लगत्तै उहाँले बोलिरहनु भएको थियो।
हो हो
त्यो जगदीश के खरेल होइन, जगदीश खरेलसँगको संवादमा अन्तर्वार्तामा उहाँले त्यो बोलिरहनु भएको थियो। त्यो कुरा त हामीसँग छ नि त होइन।
हो हो।
उहाँले भनिरहनु भएको थियो, कुनै त्यत्रो सहकारी छानबिन गर्दाखेरिमा कुनै पनि सहकारीबाट
तर उहाँले संसद त्यो बेला के भन्नुभयो भने उहाँ चाहिँ सहकारीको सञ्चालक हो, 15% सेयर होल्डर हो, कर्मचारी मात्रै भएको भए त हामी कहाँ उहाँलाई त्यसरी अपचलमा दोष देखाउने ठाउँ राखेर चाहिँ हामीले यसरी प्रतिवेदनको निष्कर्ष निकाल्थ्यौँ र कारबाहीको सिफारिस गरिएको छ, अनि उहाँहरू क्लिन चिट भनेर हिँड्न मिल्छ भनेर पनि भन्नुभएको छ नि, होइन? त्यही
त्यहाँ उहाँले के भन्नुभयो भन्नलाई भने अब त्यो चाहिँ हामीले कारवाही हुन सक्ने भएदेखि कम्पनीपट्टि चाहिँ म चाहिँ छानबिन गरेर कम्पनीपट्टि चाहिँ के चाहिँ कम्पनीको भित्र कम्पनीभित्र त्यहाँनिर चाहिँ म चाहिँ केही कुराहरू तलमाथि गरेको भए कम्पनीभित्र र
हो, कम्पनी ऐन चाहिँ आकर्षित हुन्छ, सहकारी ऐन होइन, होइन?
होइन त्यहाँभित्र भएदेखि त्यही अनुसार छानबिन
भने सहकारी ठगीको मुद्दै लाग्दैन, सङ्गठित अपराधको मुद्दै लाग्दैन रवि लामिछानेलाई? तपाईँ त्यसमा विश्वस्त हुनुहुन्छ?
अब सङ्गठित अपराध भन्ने कुरा चाहिँ कस्तो भन्नलाई भनेदेखि सङ्गठित अपराध भन्ने चाहिँ कस्तो भन्नलाई भने
सहकारी ठगीको तपाईँ सहकारी ठगीकै प्रश्न पार्नु, सहकारी ठगीको मुद्दै लाग्दैन होला रवि लामिछाने?
अब सहकारीको ठगीको चाहिँ के, अब त्यो चाहिँ त्यत्रो उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने
होइन, त्यो खातामा जम्मा भएको कुरा आयो नि। हुन त रवि लामिछानेले यो विषयमा बयान दिँदाखेरि मेरो यो खातै होइन भनेर अस्वीकार गर्नुभएको छ, तर यसकै आधार उनकै खाता हो भनेर अब कतिपयले सहकारी ठग्ने हुन् रवि लामिछाने भन्ने तरिकाले तर्क गरिरहेका छन्। यो जुन खातामा बुटोलको सुप्रिम सहकारीबाट 1 करोड 96 लाख उनको नाममा जम्मा भएको, ठेगाना चाहिँ बुटोल 11 राखिएर जम्मा भएको छ, यसमा चाहिँ रवि लामिछाने हो होइन भन्ने कुरामा कतिको शङ्का गर्ने आधार छ, अथवा रवि लामिछानेकै भएर पनि उसले अस्वीकार गरेको हो कि अथवा रवि लामिछानेलाई फसाउनलाई कसैले उनको नाममा खाता जम्मा गरिदियो, खातामा पैसा जम्मा गरिदिएको सुनियोजित प्लान थियो कि अथवा के हो यो?
होइन, एउटा कुरा यस्तो छ कि कुरा के छ भन्नलाई भनेदेखि अब यति कुरा पत्ता लगाउनलाई चाहिँ नि म चाहिँ यत्रो वर्ष दिन लाग्छ र यति कुरा तपाईँले अहिले जुन कुरा भन्नुभयो यति कुरा पत्ता लगाउनलाई 2-4 घन्टा मात्रै लाग्छ, 2-4 घन्टा मात्रै।
त्यही त, त्यही त। हो हो हो।
किन भन्नलाई भने त्यहाँको चाहिँ म चाहिँ
कर्मचारीसँग बोलाएर विवरण बुझाउने, खाता नम्बर चेक गर्ने।
त्यहाँको गर्ने त्यति गर्नलाई चाहिँ यत्रो सरकारलाई यत्रो सत्तालाई वर्ष दिन लाग्छ त। यति कुरा चाहिँ म चाहिँ यकिन गर्नलाई त्यत्रो चाहिँ संसदीय छानबिन समितिले चाहिँ म चाहिँ छानबिन गर्दाखेरि केही पनि फेला पारेन भनेर
हो। होइन, यो बयान कसरी होला त? अब यहाँ बयानमा के के सोधपुछ होला? अब रवि लामिछानेले के त्यसको जवाब कसरी देला त? यो जस्तो मैले अहिले फेरि तपाईँलाई भने नि, बुटोलको सुप्रिम सहकारीबाट अब झन्डै 15 करोड गोर्खा मिडियामा आएको रहेछ, त्यो मध्ये रवि लामिछानेको नामको खातामा मात्रै 1 करोड 96 लाख जम्मा भएको भन्ने कुरा छ। यही विषयमा सोध्ने होला, रवि लामिछानेलाई अस्वीकार गर्नु होला कि अथवा कसरी यसको फेस गर्नु होला?
यसो छ। यो कुरा चाहिँ के छ भन्नलाई भनेदेखि अब हाम्रो भनौँ न अब रोमन लको कुरा छ, हामी रोमन लको प्रणाली हो हाम्रो होइन। रोमन लको प्रणालीमा के हुन्छ भन्नलाई भने त्यो प्रमाणित गर्ने, सत्यापन गर्ने होइन, त्यसको चाहिँ अभियोगको चाहिँ प्रमाणित गर्ने, आरोप प्रमाणित गर्ने, त्यसको चाहिँ कार्यभार आरोपीलाई नै हुन्छ, आरोप लगाउनेलाई नै हुन्छ, अभियोग लगाउनेलाई नै हुन्छ।
हो।
अभियोग लगाउनेले नै त्यो प्रमाणित गर्नुपर्छ, जसले अभियोग लगायो त्यसैले नै प्रमाणित गर्नुपर्छ।
प्रमाणित गर्नुपर्छ होइन।
हो
यो हाम्रो रोमन लको प्रणाली हो र हामी रोमन ल प्रणालीमा छौँ। हाम्रो चाहिँ हामी पहिलेदेखि नै रोमन ल प्रणाली अनुसार छ र रोमन ल प्रणाली अनुसार चाहिँ नि जसले अभियोग लगाउँछ प्रमाणित पनि उसैले गर्नुपर्छ, उसैले गर्नुपर्छ।
हो
यो चाहिँ रोमन लको चाहिँ सिस्टम हो, यो बेसिक सिद्धान्त नै यही हो।
सहकारी त्यसो
त्यसले गर्दाखेरिमा जसले चाहिँ यो चाहिँ यो अभियोगहरू लगाइराखेको छैन उसैले प्रमाणित गर्ने कुरा हो नि होइन। अब र यत्रो एक वर्षदेखि अब एउटा कुरा यसो छ हेर्नुहोस्, म एउटा
मतलब सहकारी ठगीमा उनी दोषी ठहर हुने सम्भावना तपाईँ देख्नुहुन्न त्यसो भए होइन? प्रमाण जुट्ने सम्भावना देख्नुहुन्न? अहिलेसम्म प्रमाण भेटिएको नभएर हो कि अनुसन्धान लम्ब्या कि बढी प्रमाण भेटिएर अनुसन्धानको लागि टाइम लाग्यो, के हो यो पौडेलज्यू, यो के भयो यो उनलाई चौथो पटक म्याद थपियो अस्ति 25 गते होइन?
अहिले होइन यसो होइन यो यो यो
सुरुमा 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन, चौथो पटक 13 दिन।
अब यो चाहिँ
झन्डै अब उनी पनि अब एक महिनाभन्दा बढी हिरासतमै बसाइ हुने भयो उनको।
अब म एउटा अब मसँग भएको चाहिँ म एउटा तथ्य बताइहालौँ।
हो
अब यो मैले कति 2-2.5 महिना होला, यहाँ हाम्रो चाहिँ यो पुरानो बानेश्वर चोकको कुमारी कम्प्लेक्सको ओपन स्क्वायर छ, त्यहाँ यहाँ यो एरियाका सबै प्रबुद्धहरू जम्मा हुन्छन्।
ए
बेलुका अहिले हिउँदमा 4:30 बजेपछि र यो चाहिँ समरमा चाहिँ 5 बजेपछि त्यहाँ सबै जम्मा हुन्छ।
हो
र कहिलेकाहीँ बिहान पनि, पहिले बिहान पनि मान्छेहरू अलिअलि जम्मा हुन्छन् बिहान पनि।
हो
म बिहान त्यहाँ थिएँ होइन, बिहान त्यहाँ थिएँ। अनि त्यहाँ हामी 7-8 जना थियौँ, बसेर चाहिँ चिया खाँदै त्यहाँ कुराकानी चलिरहेको थियो। प्रसङ्ग चाहिँ रवि लामिछानेको थियो।
ए
अब त्यहाँबाट दुईजना मान्छे सरासर हामीतिर आउनुभयो कि दुईजना, र हामी भएका मध्ये एकजनाले के भन्नु भने आज त के हो, नेपाली काङ्ग्रेसको ठुलो हस्ती पो आउनुभयो, ठुलो हस्ती आउनुभयो भनेर, ठुलो हस्ती आउनुभयो भनेर भन्नुभयो।
ए
अनि हामीले पनि हेऱ्यौँ ठुलो हस्ती भने को रहेछ भनेर हाम्रै अगाडि आएर टक्क उभिनुभयो।
हो
उभिएर त्यहाँबाट चाहिँ उहाँले एकछिन सुन्नुभयो हाम्रो कुरा, प्रसङ्ग त्यही रवि लामिछानेको थियो।
हो
अनि उहाँले तुरन्तै हस्तक्षेप गरेर, ठाडै हस्तक्षेप गरेर अब त्यसको कुरा छोडिदिनुहोस्, अब त्यसको कुरा अब गर्न आवश्यक छैन।
ए अब यिनी जेलमा जाकिहाल्यो भन्ने हिसाबले बोल्नुभयो उहाँले?
अब त्यो एकदम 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 अब त्यसको कुरै छोडिदिनुहोस्, त्यसको बारेमा कुरा भर्खर टुङ्गिसकेको छ।
ए अँ ए सक्यो सक्यो भन्ने कुरा। ए
त्यसको बारेमा के गर्ने कसो गर्ने त्यसलाई के गर्ने भन्ने विषयमा कुरा टुङ्गे, यो 2 महिना अगाडिको कुरा हो।
हो
यो त्यस कुरा टुङ्गिसकेको छ, कुरा टुङ्गिसकेको छ। अब चाहिँ एकदम अब तपाईँहरूले सिन मात्र हेर्नुहोस्, सिन मात्र हेर्नुहोस्, सिन मात्र हेर्नुहोस्, भइसकेको छ।
ए अब पर्दा पछाडि खेल मात्रै हेर्नुहोस् भन्नुभयो होइन, पर्दाभित्र अर्कै दाल पाकिसकेको छ भन्ने कुरा गरे। हो ए
यसलाई सिन मात्र हेर्नुहोस्, त्यसलाई चाहिँ म चाहिँ अब त्यो जाकिन्छ 8-10 वर्षलाई त्यो जाकियो भनेर सोच्नु भयो, 8-10 वर्ष जाकियो भनेर सोच्नु,
ए 8-10 वर्ष नै जेल हाल्ने? ए पहिले प्लान हो रवि लामिछानेलाई जसरी पनि 8-10 वर्ष जेल हाल्ने?
जाकिन्छ भनेर सोच्नु भयो हुन्छ भनेर भने।
ए हो
अनि भनेपछि त्यहाँबाट हाम्रो चाहिँ एक दुईजना साथीले सोध्नुभयो, होइन अब यत्रो छानबिनै छानबिन, यहाँ त वर्षौँदेखि एउटै व्यक्तिको चाहिँ माथि छानबिन, पुरै राज्य लाग्यो छानबिनै छानबिन छानबिनै छानबिन।
हो
अब उहाँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि पनि रवि लामिछानेको चाहिँ समग्र छानबिन भनेर चाहिँ छानबिन कमिटी 13 महिना लगाएर छानबिन। अब उहाँ चाहिँ संसदीय समिति रवि लामिछानेको चाहिँ छानबिनको लागि भनेर चाहिँ संसदीय समिति, अब जिल्ला जिल्लाका चाहिँ प्रहरी हाकिमहरूलाई चाहिँ फोन गरी गरिकन चाहिँ मतलब सर्कुलर गरिकन रवि लामिछानेको के भेटिन्छ कि भनेर जिल्ला जिल्लाका चाहिँ प्रहरी हाकिमहरूलाई छानबिनै छानबिन छानबिनै छानबिन।
हो
यो त चाहिँ राज्य नै पुरै चाहिँ मतलब उसैको पछि लागेर छानबिनै छानबिन चाहिँ यत्रो 1 वर्ष 1.5 वर्ष कति भइसक्यो छानबिनै छानबिन चलिरहेको छ, केही भेटिएको छैन।
हो
अनि केमा चाहिँ 8-10 वर्ष जाग्ने त नि फेरि भनेर एकजनाले सोध्नुभयो।
ए अँ
सोधेपछि उहाँले के भन्नुभयो भने हेर्नुहोस् अब यो सहकारीमा केही भेट्दैन भने अर्कोमा गरिन्छ, अर्कोमा नभए अर्कोमा फसाइन्छ, अर्कोमा नभए अर्कोमा फसाइन्छ, राज्यै लागेपछि उहाँले भन्नुभयो राज्यै लाग्यो, राज्य नै लागिसकेपछि यहाँ नभए त्यहाँ फसाइन्छ, त्यसमा नभए त्यसमा फसाइन्छ, त्यसमा नभए त्यसमा फसाइन्छ, फसाइन्छ फसाइन्छ, त्यो जाकिन्छ, त्यो 8-10 वर्षलाई जाकियो जाकियो, त्यो गयो।
ए ए ए राज्य लागेपछि उहाँले सिधै भन्नुभयो। ए ए
त्यसो हुनाले अब सिन मात्र हेर्नुभयो हुन्छ, अब आरामले तपाईँहरू सिन हेर्नुभयो हुन्छ। यो कुरा चाहिँ पक्का पक्की कुरा चाहिँ यो टुङ्गो लागिसकेको विषय छ। अब एक्सन प्लान अगाडि बढ्यो, त्यो एक्सन प्लान अब अनुसार अब हुँदै जान्छ।
योजना अनुसार अगाडि बढ्यो होइन,
एक्सन प्लान चाहिँ बनिसक्यो अनुसार त्यो कार्यान्वयनमा अगाडि बढ्छ।
त्यही अनुसार त्यही भएर यो घटनाक्रम विकास भयो त।
हो त्यो ठ्याक्कै ठ्याक्कै मैले चाहिँ त्यही हेरिरहेको छु उहाँले।
भनेपछि रविलाई जसरी पनि सिद्ध्याउने काङ्ग्रेसको चाहना हो, जसरी पनि उनको राजनीतिक करियर जसरी पनि समाप्तै पार्ने हो।
हो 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 ठ्याक्कै त्यही हो, जसरी पनि समाप्तै पार्ने, समाप्त पार्न आवश्यक भयो नि त यहाँ त, समाप्त पार्न आवश्यकै भयो त। तपाईँको चाहिँ के छ भने नेपाली काङ्ग्रेस त अलिकति आत्तिएको पनि हो, अत्तालिएको पनि हो। कस्तो भयो भन्नलाई भने पोहोर सालको असार 17 गते घोषणा भएको पार्टी रासोपा 4 महिना नपुग्दै मङ्सिर 4 गतेको निर्वाचनमा त्यो हैसियतमा त्यो स्थान बनाएको देखेपछि सबै छक्क परे, सबै छक्क परे।
हो हो
नेपाली काङ्ग्रेस त अत्तालियो। हेर्नुहोस् किन अत्तालियो भन्नलाई भने यो नेपाली काङ्ग्रेसको भोट ब्याङ्कलाई सेध लगाउँदै अगाडि बढेको छ रासोपा, र नेपाली काङ्ग्रेसका होनहारहरू जम्मै रासोपातिर जानलाई चाहिँ मुन्टो फर्काइराखेका छन्, रासोपातिर फर्किराखेका छन्, कसैले पाइला उचालिराखेका छन्, कोही गइ पनि राखेका छन्, रासोपातिर गइरहेका छन्।
हो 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 हो
यसरी त के भयो त?
तपाईँको नेपाली काङ्ग्रेसका होनहारहरू चाहिँ यतातिर जान थाले, वारवार्दै जान थाल्ने, उतातिर चाहिँ मजाले भोट ब्याङ्क, नेपाली काङ्ग्रेसकै भोट ब्याङ्क सेट लगाउँदै अगाडि बढ्ने भएपछि अनि उसले के गरोस् त?
ए
म तपाईँ भए पनि के गर्नुहुन्छ? तपाईँ भए पनि यही गर्नु पर्थ्यो। नेपाली काङ्ग्रेसको यदि तपाईँको चाहिँ सत्ताको लगाम तपाईँको हातमा हुँदो हो त, तपाईँको कमान्डर, तपाईँ नेपाली काङ्ग्रेसको कमान्डर हुँदो हुँदा तपाईँले पनि त्यही गर्नु पर्थ्यो।
होइन, प्रतिस्पर्धा त स्वच्छ होइन, प्रतिस्पर्धा त स्वस्थ तरिकाले स्वच्छ गर्ने हो नि। कसैलाई मारेर ए जसरी पनि त्यो नक्कली प्रमाण झुटको सहारा लिएर फसाउने त्यो नियत त राम्रो होइन नि त, होइन र?
होइन,
भोलि त एक दिन पाप त धुरीबाट कराउँछ नि पौडेलजी।
तपाईँले होइन, तपाईँले त कस्तो कुरा गरिरहनु भएको छ भने नेपालको राज्य सञ्चालन अत्यन्त सभ्य, अत्यन्त फेयर, अत्यन्त सफा ढङ्गले भइरहेछ।
ए यस्तै षड्यन्त्र जाल जेल ठेलठाल हो, यही हो नेपालको राजनीति, कुकर्म यही हो नेपालमा हुने नै।
अनि त्यो बाहेक के छ त? त्यही त छ नि। वास्तवमा यसलाई चाहिँ त्यसै बुवा स्वतन्त्र भने हो त। तपाईँको एउटा कुरा के छ भन्नलाई भनेदेखि नि, हेर्नुहोस्, तपाईँको चाहिँ निरङ्कुश तानाशाही भन्दा यो चाहिँ मतलब यो लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन चलिरहेको छ अहिले।
अहिले काङ्ग्रेस एमालेको सत्ता।
अहिले अहिले भनौँ के, अहिले के अलिक अगाडिदेखि नै, के अगाडिदेखि नै, केही वर्षै अगाडिदेखि तपाईँको लोकतन्त्रको आवरणमा तपाईँको चाहिँ सर्वसत्तावाद शासन अहिले चलिरहेको छ नेपालमा।
ए
यो भनेको बुवासोतन्त्र हो। बुवासोतन्त्र किन भनेको भन्नलाई भने यो धूर्तताको प्रतीक हो। बुवासो चाहिँ धूर्तताको प्रतीक हो। धूर्त धूर्त भन्नु पऱ्यो भने बुवासो भन्छन्। अनि यो धूर्तताको प्रतीक हो र यो बुवासोतन्त्रमा चाहिँ नि धूर्तता हुन्छ, छल कपट हुन्छ, अनि यस्तै किसिमको चाहिँ मतलब के छ भन्नलाई भने जम्मै जाल जेल मात्रै हुन्छ, जाल जेल हुन्छ। र जब तपाईँ चाहिँ यसरी चलिराखेको छ भन्नलाई भने यो बुवासोतन्त्र हो। र अहिले बुवासोतन्त्र यो चाहिँ लोकतन्त्रको आवरणमा बुवासोतन्त्र, यो लोकतन्त्रको आवरणमा यो सर्वसत्तावाद शासन चलिरहेको छ।
काङ्ग्रेस एमाले अहिले बासोतन्त्र चलाइरह बासो होइन। अहिले रवि लामिछाने अब सहकारी ठगीमा के छ, जेल जाने सम्भावना कतिको छ पौडेलजी?
होइन, हाम्रो त्यही प्रश्न भनिहाल्नु भने हुन्छ नेपाली काङ्ग्रेस त यस्तो यसमा यता नभए त्यता, त्यता नभए त्यता, हाल्ने हाल्ने हाल्ने, त्यहाँ नभए त्यहाँ, त्यहाँ राज्यै लागिसकेपछि त्यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता।
यो जसरी पनि प्रमाण नभए पनि जेलै हाल्ने हो योजना। होइन, निष्पक्ष अनुसन्धान भयो भने हुन त अदालत त अब एउटा सम्मानित अदालतको भोलि आदेश अथवा फैसला के आउँछ त्यो हामी सबैले कार्यान्वयन गर्नुपर्छ। त्यो हिसाबले अदालत भने अदालत हो, अदालतलाई त प्रभावमा राख्न नसक्ला नि त उनीहरूले। कुनै न कुनै हिसाबले अदालतले न्यायाधीश न्याय भन्नाले न्याय त देला होइन र?
तपाईँ हेर्नुहोस्, हामीले पञ्चायतलाई गाली गऱ्यौँ, पञ्चायतलाई गाली गऱ्यौँ। पञ्चायतलाई गाली गर्दाखेरि हाम्रो दुईवटा कारण थियो। एउटा कारण चाहिँ के थियो भन्नलाई भने तपाईँको यो चाहिँ मतलब यो दरबार नजिक, दरबारको पहुँचसम्म पुगेका होइन, पहुँचसम्म भएका मान्छेहरूको हालीमुहाली रजगज खपिन सक्नुहुन्थ्यो। अर्को चाहिँ के छ भन्नालाई भने उनीहरूको बारेमा बोल्न हुँदैन थियो। उनीहरूको भनिहाल्दा दरबारीहरूको, दरबारका राजदरबारका उनीहरूका सदस्यहरू होइन, राजपरिवारका सदस्यहरू, उनीहरूको बारेमा एक शब्द पनि बोल्न नहुने, बोल्न नहुने। र अर्को कुरा चाहिँ दरबारसम्म पहुँच भएका मान्छेहरूको हालीमुहाली चर्को थियो, साह्रै चर्को, खपिन सक्नुहुने। त्यति कारणले गर्दाखेरि पनि के भएको थियो भन्नलाई भने मान्छेहरू चाहिँ एकदम आक्रोशित थियो। त्यो दरबारसम्म पहुँच भएकाहरूको हालीमुहाली बढी थियो कि अति नै बढी थियो। त्यसले गर्दा तर न्याय प्रणालीको हकमा चाहिँ हेर्नुहोस्, म तपाईँले त त्यो बेहोर्नु भएन, मैले त नजिकबाट देखाएको छु, बेहोरेको पनि छु। त्यो बेलामा हाम्रा चाहिँ कतिपय चाहिँ हाम्रा नाता कुटुम्ब, हाम्रा उयोहरूले, रिलेटिभहरूले न्याय पाएको अनुभूति गरेका छन्। अहिले चाहिँ वास्तवमा के छ भन्नालाई भने न्याय पाउने कुरामा शङ्का छ। हेर्नुहोस्, अहिले आएर अहिले यो चाहिँ मतलब के छ नि, मतलब हामी भनौँ न बहुदल आयो, बहुदलमा भन्दा पनि अझ यो अहिलेको चाहिँ यो अहिले चाहिँ हाम्रो केही नेताहरूले त गाँडतन्त्र भनिरहेछन् होइन। अब हामी भनिरहेछौँ यो लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन चलिरहेछ भन्छौँ हामी चाहिँ।
ए निरङ्कुश हुँदै गयो यिनीहरू,
लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन चलिरहेछ। र तपाईँले अनि त्यसले र न्यायपालिकाको मैले तुलनात्मक कुरा गरेँ, त्यो बेलाको भन्दा अहिले चाहिँ वास्तवमा चाहिँ त्यो बेलामा बरु न्याय पाइन्थ्यो, त्यो बेलामा न्याय पर्ने गरी फैसला हुन्थ्यो, त्यो बेलामा चाहिँ न्यायपालिकाहरू फेयर थिए, फेयर हुन्थ्यो, उनीहरूले स्वच्छ ब्रह्मले चाहिँ देखेका कुराहरू निर्भीक भएर चाहिँ फैसला गर्थे त्यो बेलामा, र जसले गर्दाखेरि जनताले न्याय पाएको अनुभव गर्थे।
आफूले जे मन लाग्यो त्यही होइन, स्वेच्छाचारी। हो ए हो
र अहिले चाहिँ त्यो छैन। अहिले न्यायालयबाट, अदालतबाट न्याय पाउने भन्ने पनि सम्भावना पनि न्यून भइसकेको छ। त्यो र अहिलेको तुलनामा त्यति फरक छ। त्यो बेलामा न्याय पाइन्थ्यो, त्यो बेलामा।
हो ए झन् झन् अहिले चाहिँ न्याय चाहिँ प्रभावित हुन थाल्यो होइन।
अहिले त जम्मै चाहिँ पार्टीका झोलेहरू भरभारती न्यायाधीश, पार्टीका झोलेहरू।
ए ए
तपाईँ कतिसम्म दृश्य मैले हेरेको दृश्य हेर्नुहोस्, यहाँ शपथ ग्रहण सक्नासाथ त्यही ड्रेसमा पार्टी हेडक्वार्टरमा गएर नतमस्तक भएर तपाईँले हामीलाई चाहिँ न्यायाधीश बनाइदिनु भयो भन्दै भन्दै कृतज्ञता ज्ञापन गरिरहेको दृश्य तपाईँहरू क्यामेरा ल्यायो होइन, तपाईँहरूले ल्याउनु भएको हो नि त, कि तपाईँहरूले बिर्सनु भयो त्यो कुरा?
ए हो, अनि हो, त्यही त, त्यही त।
यहाँ न्यायाधीशको शपथ ग्रहण सकिन साथ तात्तातै पार्टी हेडक्वार्टरमा गएर यसरी शिर निहुराएर कृतज्ञता ज्ञापन गरेको तपाईँहरूले न्यायाधीश बनाइदिनु भयो, धन्य धन्य भनेर उहाँहरूले चाहिँ त्यत्रो हुलै गएको, फेरि एकैचोटि हुलै हुलै गएको, सबै हुलै गएको एउटा।
हो, अनि मान्छे अब रवि लामिछानेको अनुसन्धान कसरी अगाडि बढ्ला त पूर्व सिडिओ साहब?
त्यही हाम्रो चाहिँ म चाहिँ त्यो नेपाली काङ्ग्रेसको ठुलो हस्ती भन्नेले जे भनिराख्नु भएको छ हो त्यही अनुसार हुन्छ।
हो, मान्छे जतासुकै घुमाए पनि अब 4-5वटै जिल्ला उनलाई घुमाउने कुरा छ।
र
यो 4-5वटा जिल्ला घुमाए पनि अब त्यो मुद्दा एउटै प्रकृतिको हो, एउटामा गल्ती नगरेको भए अर्कोमा कसरी गल्ती गर्न सक्ला भन्ने पनि एउटा तर्क आउला। त्यो हिसाबले उनलाई घुमाउने मात्रै हुन्छ, उनी विरुद्ध प्रमाण चाहिँ केही पनि भेटिँदैन।
उसलाई दुःख दिने, सताउने, जाग्ने, उसको मनोबल गिराउने
ए ए अँ अनि नयाँ पार्टी पनि यस्तै रहेछ, वैकल्पिक शक्ति भने पनि यस्तै ठगी गर्दो रहेछ भनेर जनतालाई त्यो ढङ्गले प्रचार गर्ने हो।
भनेर अनि प्रचार दुष्प्रचार गर्ने त्यही नै हो।
ए
तपाईँको उसले एकजनाले चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसकै ठुलै हस्ती हुनुहुन्छ, ठुलै हस्ती हो, पुरञ्जन आचार्य उहाँको नाम, पुरञ्जन आचार्य।
हो हो हो,
उहाँ त विद्वान, ठुलो विद्वान पनि हुनुहुन्छ।
अधिवक्ता पनि होला।
त्यो चाहिँ खै मैले अलिक थाहा भएन, तर जे होस् एकदम विद्वान मान्छे हुनुहुन्छ, पुरञ्जन आचार्य हो उहाँको नाम होइन।
हो,
अब उहाँसँगै कुरा गर्ने, उहाँसँग हामीले चाहिँ उहाँले नै भन्नुहुन्थ्यो यो त वास्तवमा के गर्यो भने यसरी चाहिँ एउटा मान्छेलाई खेदे खेदे लागे लागे पछि लागे लागे
मान्छे कङ्ग्रेसकै मान्छेले यस्तो यस्तो भन्नु
भन्नुभयो पुरञ्जन आचार्यजी, नेपाली काङ्ग्रेसको ठुलो हस्ती, ठुलो विद्वान, नेपाली काङ्ग्रेसको माथिल्लो तहको ठुलो हस्ती, उहाँ पनि ठुलै ठुलै हस्ती पुरञ्जन आचार्य उहाँको नाम।
हो। ओहो,
उहाँले भन्नुभयो, सुन्नु न, उहाँले भन्नुभयो अक्षरसम्म भनिदिन्छु।
हो
यसरी गर्दाखेरि त के हुन्छ भन्नलाई भने जब यो कुरा त जनताले बुझ्छन्, एउटा व्यक्तिलाई चाहिँ यति चाहिँ खेदो गरेर, पानी खेदो गरेर होइन जसरी नै यसलाई सिद्ध्याउने भनेर जुन लाया देखिन्छ त्यो कुरा जनताले बुझेपछि के हुन्छ, के हुन्छ, यिनीहरू चाहिँ सिद्धिन्छन् भनेर उहाँले बोल्नुभयो।
हो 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 हो। ए अब काङ्ग्रेस एमाले चाहिँ सिद्धिन्छन्?
उहाँले बोल्नुभयो, पुरञ्जन आचार्यले, नेपाली काङ्ग्रेसको हस्तीले त्यही बोल्नुभयो, आफ्नै यिनीहरू चाहिँ सिद्धिने भयो भैया, यिनीहरू चाहिँ सिद्धिने भयो, यिनीहरू बेकुफ रहेछन्।
ए आफ्नै आफ्नै पार्टीको बारेमा। हो
एउटा व्यक्तिलाई यत्रो चाहिँ सबै लागेर खेदे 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 गरेर गरेर आखिर चाहिँ नि जनताले पनि बुझ्छन्, आखिर चाहिँ भन्छ अनावश्यक खेदो गरिरहेको छ, जबरजस्ती खेदो गरिरहेको छ, खेदो मात्रै गरिरहेको छ, यिनीहरू सिद्ध्याउने ध्येयले खेदो गरिरहेको छ, लक्ष्य नै सिद्ध्याउने हिसाबले गरिरहेको छ भनेर जब जनताले बुझ्छन् त्यसपछि अनि त्यसको असर चाहिँ उल्टो असर पर्छ, बुमराङ हुन्छ।
हो हो हो। कति कति दिनसम्म राख्ला अब रवि लामिछाने हिरासतमा, तपाईँ के भन्नुहुन्छ?
होइन राख्छन् यिनीहरूले चाहिँ म चाहिँ अब अरू 2 महिना अरू बढी राख्छन् र त्यसपछि कुनै न कुनै हिसाबले अब थुनाबाट मुक्त गर्न हुन दिँदैनन् थुनाबाट, किनभने नेपाली काङ्ग्रेसको त्यत्रो हस्तीले भोलिसक्नुभयो। मैले 2 महिना अगाडि कुरा गरेँ नि त, 2 महिना अगाडि नेपाली काङ्ग्रेसको हस्तीले जुन भनौँ न पुरानो बानेश्वरको चाहिँ जुन कुमारी कम्प्लेक्समा उहाँले भन्नुभएको कुरा मैले भने त नि होइन, उहाँले भनेअनुसार नै भइरहेछ नि त, त्यही हुन्छ
हो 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 हो, त्यही हो होइन? यो उनको बारेमा यो सबै खेलो फड्को भने त्यही हो है।
हो। मैले एउटा चाहिँ के छ भन्नालाई भने नि, यो गोर्खा मिडिया कम्पनीको एउटा कर्मचारीसँग भेटेको थिएँ भर्खरै कोही 15-20 दिन, 3 हप्ता अगाडि, 3 हप्ता 22 दिन जति अगाडि मैले भेटेको थिएँ।
ओ ए 3-4 हप्ता भयो होला।
र अनि त्यहाँबाट उसले चाहिँ मजाले सबै कुरा बताए।
के भयो? ओ
बताएको कुरा चाहिँ मजाले हामी त अलिकति दङ पऱ्यौँ उसले बताएको कुरा त होइन।
ओ हो
अनि मैले सोधेँ, होइन यहाँ त हल्ला त फेरि अर्कै छ, तपाईँले त यहाँ तपाईँले बताउनु भयो, फेरि यहाँ त हल्ला छ अर्कै छ, फेरि हल्ला त स्थापित छ, फेरि हल्ला यति व्याप्त छ कि हल्लै हल्ला स्थापित भइसक्यो होइन।
ओ ओ ए अँ
अनि तपाईँहरूले बताएको कुरा त फेरि अलिक फरक भयो भनेर भने अब म त्यहीँको कर्मचारी सुरुदेखिको म त्यहीँ कर्मचारी, अब मलाई त सबै थाहा छ नि त, मैले त छर्लङ्ग मलाई थाहा नभएको हल्ला हुन्छ, यो हल्ला गर्नेहरूको भन्दा बढी त मलाई नै थाहा हुन्छ नि।
हो हो
अनि भनेपछि अब तपाईँले हामीलाई चाहिँ मलाई चाहिँ अलिकति मद्दत गरिदिनु पऱ्यो भन्यो। उसले मलाई चिन्नु पनि रहेछ, चिन्नु अनि ठिकै छ सर, तपाईँलाई त मैले ठिकै छ त, तपाईँले जतिको मान्छेलाई त म गर्ला नि, के गर्नु पऱ्यो भने मैले भने तपाईँले जहिले अहिले बताएका कुराहरू केही चाहिँ म चाहिँ तथ्यहरू ल्याइदिन्छु, फोटोकपी।
ए अँ
तपाईँले 8 महिना 29 दिनमा नियुक्ति भएको भन्नुभयो, अनि त्यसपछि चाहिँ म चाहिँ त्यहाँ 5.75 महिना कार्यरत रहेको भन्नुभयो, त्यो ऊ छौन्जेलसम्म सहकारीको एक सुको पनि त्यहाँ छिरेको छैन भन्नुभयो, छैन।
हो, एक सुको आएर ए अँ
अनि भन्नुभयो यी सबै कुरा चाहिँ लिएर आउँछ भने हुन्छ। अब त्यो लेखा चाहिँ अब जीवी राईको खास मान्छेले चलाएको पहिलेदेखि नै, अब उसँग गरेर चाहिँ ल्याउनुपर्छ त्यहाँ चाहिँ त्यो चाहिँ फेरि लेखाको चाहिँ फोटोकपी चाहिँ लेखाको श्रेष्ठको फोटोकपी चाहिँ म लिएर आउँछु, जसरी लिएर आउँछु सर भन्यो।
ए ए ओ
पछि ल्याएर दियो।
हो
अनि दिँदाखेरि चाहिँ उसले भनेअनुसार त्यो के अरे ग्यालेक्सी टेलिभिजन सुरु भएको 8 महिना 29 दिनपछि उसलाई भित्र्याएको रहेछ रवि लामिछाने।
ए हो ए अँ हो
त्योभन्दा अगाडि चाहिँ पौडेल थर्का रहेछन् होइन। अनि उसले हिँडेपछि के अरे कान्तिपुरको चाहिँ रिकेश एकजना श्रेष्ठ होइन, उसलाई चाहिँ राखेको छ।
हो हो
भनेपछि अब के त भन्नालाई ऊ 5.75 महिना त्यहाँ रहेको रहेछ र उसले त्यहाँ छौन्जेलसम्म कुनै पनि सहकारीको एक सुको पनि भित्रिएको छैन भन्ने कुरा त्यो श्रेष्ठहरूको पनि फोटोकपी ल्याएको थियो।
हो हो हो
मैले सबै हेरेँ वास्तवमा।
ए
त्यति मात्रै किनभने अब त्यत्रो चाहिँ म चाहिँ जुन भनौँ न,
मान्छे गोर्खा मिडियाको डकुमेन्टै तपाईँले राम्रोसँग हेर्नुभयो।
उसले चाहिँ मलाई यति चाहिँ ल्याइदिनुहोस् न भनेर भने उसले फोटोकपी लिएर आयो।
हेर्दा रवि लामिछानेले सहकारी ठगीको अब उनले त्यहाँ गोर्खा मिडियामा पैसा ल्याउन खेलेको भूमिका केही देखिएन होइन?
सहकारीबाट पैसा ल्याएको ओरेको त्यहाँ भित्र आएको कहीँ पनि छैन होइन।
मान्छे तपाईँ निर्दोष हुनुहुन्छ, रवि लामिछाने निष्पक्ष छानबिन भयो भने, सुन्नु न, निष्पक्ष छानबिन भयो भने रविले न्याय पाउँछन्, उनी हिरासत बाहिर अथवा उनी रिहा हुन्छन् भन्ने कुरा ढुक्क हुनुहुन्छ होइन?
त्यो त अब निष्पक्ष, अब
गाह्रो छ होइन?
नेपालमा फेयर काम हुने यहाँको राज्य यस्तो चाहिँ जहाँ तपाईँले चाहिँ जुन भन्दै हुनुहुन्छ कि चाहिँ लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन चलिरहेको छ भनिसकेपछि फेरि यहाँ निष्पक्ष
गाह्रो छ है।
फेयर यहाँ हत्तेरिका यहाँ फेयरको कल्पना तपाईँ यहाँ फेयर कल्पना गर्ने भने त मूर्खहरूले मात्रै हो, बिचराहरूले मात्रै हो।
फेयर भन्ने शब्द पनि शब्द नै भनेपछि तैपनि निष्पक्ष अनुसन्धान हुने हो भने उनले न्याय पाउँछन्, सहकारी ठगिएका छैनन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ।
त्यो चाहिँ किन भन्नु होला, हामीले पनि हेऱ्यौँ, किन भन्नु होला भने त्यत्रो छानबिन भएको छ, 13 महिना लगाएर चाहिँ होइन, सबभन्दा छानबिनमा
बुटवलमा पनि लगेर केही हुनेवाला छैन, त्यसो भए प्रमाण भेटिँदैन।
प्रमाण त छैन भन्ने कुरा त त्यत्रो चाहिँ 40वटा सहकारी छानबिन गरे होइन र उसले तपाईँको चाहिँ
होइन, 87 अर्ब 89 करोड त्यहाँ अपचलन भएको रहेछ। काङ्ग्रेस एमालेकै नेताहरू छन् त्यहाँ, खोइ उनीहरू विरुद्ध खोइ कारवाही भएको ल हेर्नुहोस् त।
हो त त्यहाँ ऋषिकेश पोखरेलको चाहिँ मतलब अब भनौँ धनराज गुरुङको हेर्नुहोस्, धनराज गुरुङको अब धनराज गुरुङको चाहिँ मतलब त्यसको चाहिँ जाहेरीबाट उसको नाम हटाउनलाई गरेका प्रयत्न हेर्नुहोस्, धनराज गुरुङको नाम हटाउनलाई जाहेरीबाट धनराज गुरुङको नामै हटाएको
हो अनि अनि ओहो ए त्यस्तो गरेको थियो होइन, नामै हटाइयो अहिले। हो
जाहेरीबाट हटा।
अनि ऋषिकेशको पनि श्रीमती अञ्जला कोइराला सञ्चालक सदस्य रहेको उमागुरीमा त्यहाँबाट पीडितहरूको नाम, पीडितहरूले उजुरी गर्दाखेरि उनको नामै हटाइएको रहेछ ल।
अहिले चाहिँ मतलब त्यो अरूलाई पुर्जी काट्यो, उनलाई चाहिँ पुर्जी पनि अहिले हेर्नुहोस् त।
हो
भनेपछि अब यहाँ यही देखियो नि त, धनराज गुरुङको नाम जाहेरीबाट धनराज गुरुङको नाम हटाउनलाई भुलै मात्रै गएका।
जिमेल पनि आयो भनियो, खास त्यो पनि फेक हो जस्तो देखियो होइन?
ए त्यो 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 जनआस्था होला, ए जनआस्था होला त अब ठाडै फेक बिचरा गऱ्यौँ गरौँ पऱ्यो भने सातै गयो त्यो त। किन भन्नाले त्यो टङ्क दाहाल भन्ने त हिरो रहेछ मान्छे, भयङ्कर रहेछ त्यो मान्छे।
है
त्यसले त चाहिँ च्यालेन्ज गरेरै यो चाहिँ नि फेकै हो भनेर ठोकेर भन्ने भए टङ्क दाहाल भन्नेले होइन।
अनि हो त्यो हिसाबले अब केही पनि हात लाग्ने छैन, रविलाई घुमाउने काम मात्रै हुन्छ।
अब
झन् रवि जनतामाझ लोकप्रिय भएर 84 प्रधानमन्त्री हुने सम्भावना पनि छ होइन?
यो चाहिँ तपाईँले भनेकै ठ्याक्कै चाहिँ म चाहिँ त्यो भनौँ न यही नै कुरा यो हिजो अस्ति मात्रै पुरञ्जन आचार्य नेपाली काङ्ग्रेसको अब माथिल्लो तहको हस्ती हुनुहुन्छ उहाँ र विद्वान पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसकै होइन, नेपाली काङ्ग्रेसको ठुलो विद्वान मान्छे उहाँले तपाईँले भनेको ठ्याक्कै यही भन्नुभएको थियो। यो यसरी
तपाईँ आफै पनि भन्नुहोस् न त, के हुन्छ त अब यो रवि लामिछाने चाहिँ फसाइएकै रहेछ भनेर आम जनताले भोलि त्यो बुझ्ने परिस्थिति बन्यो, रविले यो सहकारी ठगी, सङ्गठित अपराध अथवा सम्पत्ति सबैमा सफाइ पायो भने उनको लोकप्रियता चाहिँ अरू कुनै कुनै नेताको तुलनामा पनि त्यो ढङ्गको उचाइ हुँदैन होइन?
झन् बढ्छ, माथि नै हुन्छ, झन् माथि हुन्छ। किनभने उनले अब जनताको लागि धेरै खट्या पनि छन्, गरे पनि छन्, तिनले धेरै गरेका छ। त्यो बेलामा पनि चाहिँ सिधा कुरा जनतासँगको उसँग पनि तपाईँको चाहिँ विदेशमा फँसेका चेलीहरू तिनीहरूको चाहिँ जे जति थिए विदेशमा फँसेकाहरूको उद्धारको लागि उनले गरेका प्रयत्न, कालीकोटमा एउटा हस्पिटल राख्छु भनेर सङ्कल्प गरे उनले, कालीकोटमा हस्पिटल राख्छु भनेर
हो राजकोट हस्पिटल हो,
हस्पिटल राख्छु भनेर सङ्कल्प गरे उनले। अब उनले गरे, बन्यो है, बन्यो भनेपछि अब त्यत्रो मान्छेहरूको उद्धार गरे, बाबा कम हो, एउटा मन्त्रालयले गर्न नसक्ने काम गरे त्यो बेलामा पनि एउटा चाहिँ म चाहिँ एउटा
त्यो बन्यो हस्पिटल पनि हो। मान्छे रविप्रति यहाँको पनि आशा छ होइन, यिनले केही गर्लान् कि भन्ने आशा छ।
आशा छ, धेरैको छ आशा छ वास्तवमा चाहिँ अब। र अनि पुरञ्जन आचार्यजीले भनेअनुसार पनि अझ के छ भन्नलाई भने उहाँ त नेपाली काङ्ग्रेसकै माथिल्लो तहको भित्री मान्छे नै हो।
काङ्ग्रेसकै नेताले बोले होइन?
काङ्ग्रेसकै पुरञ्जन आचार्यजीको कुरा गर्दैछु भर्खर अस्ति मात्रै उहाँले नै भन्नुभयो यसरी एउटा व्यक्तिलाई फसाउनलाई नै यत्रो चाहिँ प्रयत्न गर्नु, एउटा व्यक्तिलाई सिद्ध्याउनलाई नै यत्रो प्रयत्न गर्नु
अनि मान्छे रविलाई अब फसाउन खोजेको जस्तो काङ्ग्रेसले नै देखिसकेपछि काङ्ग्रेस नेताहरू नै बोल्न थाले अब।
हो। बोल्नुभयो पुरञ्जन आचार्यजीले बोल्नुभयो। यसो गरेपछि चाहिँ यो बुमराङ हुन्छ, यसको असर उल्टो असर पर्छ यिनीहरूलाई, यो हाम्रा साथीहरूलाई भन्नुभयो, हाम्रा साथीहरूलाई उल्टो असर पर्छ, किन नबुझे होला भनेर भन्नुभयो पुरञ्जन आचार्यजीले भन्नुभएको कुरा हो।
अनि हस्, यो महत्त्वपूर्ण संवादको लागि पौडेलज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।